ए आराम हुनुहुन्छ?
नमस्ते। आराम।
के नाम हजुरको?
के मेरो नाम मङ्गल खड्का।
मङ्गल के बुढा? मङ्गल खड्का? ओहो, म पनि दिपक खड्का हो नि, हामी त बत्यार भेट्यौँ त यहाँ। ल हेर्नुहोस् त, यहाँ चाहिँ हामी सैपालको बेस क्याम्पमा खड्का खड्का भेट्यौँ।
खड्का खड्का खड्का, हामी खड्कै हो, हाम्रो जातै खड्का।
म डोटीको खड्का हुँ। कति वर्ष भयो हजुरलाई?
मेरो अहिले मेरो अब 50 पुग्नु लाग्यो।
50 पुग्न लाग्यो। ए
मेरो 50 पुग्न लाग्यो। म यो पाठीवाला लागेको 30-32 वर्ष भयो।
32 वर्ष भयो पार्टी गर्न लाग्यो। कति पार्टी छन् अहिले भेडी बाख्राहरू?
पाठीवाला लाग्यो अहिले 26 छ, 26 120
कति? 120, 26 भनेको 120। ए तपाईँ अनि कति महिना यहाँ बस्ने यो रानीखर्कतिर?
बेचिकन त्यति तिन
3 महिना बस्ने। 3 महिनापछि कहाँ जाने?
हाम्रो बाजुरातिर, बाजुरा यिनकै वनमा जाने,
बाजुरा जाने? ए तलको बाजुराकै वनमा जाने।
बौडीको वनमा जाने, बौडीको जग्गा
ए अनि त्यहाँ 9 महिना तलै बस्ने?
2 महिना मात्रै त्यहाँ बस्ने, फेरि हाम्रो हुम्ला, आफ्नो गाउँको जङ्गलमा जाने फेरि।
ए फेरि हुम्लाको आफ्नो गाउँको जङ्गलमा जाने। अनि वार्षिक आम्दानी कति हुन्छ हजुरको? जस्तै तपाईँको त 120 मात्रै छन् भेडी बाख्रा।
वर्षमा कोही वर्ष 3 लाख, कोही वर्ष 1.5 लाख।
ए 1.5 लाखदेखि 3 लाखसम्म तपाईँको आम्दानी हुन्छ। अनि तपाईँको परिवार कहाँ छन्, बालबच्चा कहाँ छन्?
बालबच्चा परिवार सब घर हुम्लैमा छन्।
ए हुम्लामै छन्।
घर काम गर्दा आफ्नो पढ्दा लेख्दा छोराछोरी पढ्दा, भाइ पनि पढ्दा।
ए पढ्ने लेख्ने गर्छन् त्यहाँ। अनि यो जस्तै यो रानी यो हिमाल छ नि जो हेर्न कतिको मान्छेहरू यहाँ पर्यटकहरू आउने गरेका छन् अहिले? तपाईँ त यहीँ खरक छ तपाईँको, ठिक ठिकै छन्?
अहिले ठिकै छ, अहिले त धेरै आउँदो रहेछ नि। अहिले आया हौँ म यहाँ, धेरैकन त पकिकन अब लिएँ मैले, धेरैकन लिएँ मैले माथि देखाउन, कुहिरेकन लिएँ, देशी लिएँ
हजुर हजुर, माथि देखाउनै लिनुभयो। जस्तै त्यो माथि त्यो हिउँसम्म जान मिल्ने बाटो छ कि छैन?
छ।
कति लाग्ला यहाँबाट
त्योबाट लाग्छ 1 घन्टा बढी लाग्ने हो।
त्यहाँ तपाईँको खर्कबाट? आज हामी तपाईँको खर्कमा बस्ने हौँ।
बस्न मिल्यो, हाम्रो भएको खाइदिने केही नै, हाम्रो भएको लगाइदिने केही नै, बसौँला के छ।
होइन?
अब
ए भनेपछि अनि तपाईँ चाहिँ जे होस् यहाँ धेरै वर्ष भइसक्यो, 32-33 वर्ष भइसक्यो यो खर्के गोठ लाग्नु लाग्यो।
मेरो त धेरै यही गरेको साँच्चै
हजुर। अनि जस्तै तपाईँको विचारमा यहाँ धेरै पर्यटक आए हामी तपाईँहरूलाई फाइदा हुन्थ्यो कि बेफाइदा हुन्थ्यो कि के हुन्थ्यो होला?
फाइदा त अब यहाँबाट बस्ने मान्छेले भने फाइदै त होला। अब फाइदै हुने जस्तो त देखियो माने मैले। अब आफू त अहिले धेरै वर्ष भयो, 14 वर्ष भयो अहिले आएँ यहाँ।
हजुर।
हाम्रो बाजुरै बन्नु पर्छ यहाँ, 14 वर्ष भयो अहिले ठाउँमा आयो। अहिले त्यो बजारले खेतै मात्रै आयो।
नै जस्तै तपाईँको राज्यले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँसम्म तपाईँहरूलाई?
राज्यले त अब जसै त्यो पर्यटक त पर्यटक सबै मिलिजुली अहिले झगडा भयो हुम्ला बाजुरा गरेर भयो, नत्र मिलिजुली सरकार गर्ने त हो। पहिला पनि गरेकै हो, अहिले पनि गर्ने उही त हो।
हो त, हो त, हो, झगडा गर्नु भएन नि त होइन?
झगडा गरेर के को तेरो मेरो अब यी उनीहरूले बौडेल र हाम्रो भनेको यसै वल्लो पल्लो गाउँ जस्तै।
वल्लो पल्लो गाउँ।
अब पारिका हामी पढ्यौँ, अर्का हामी पढ्यौँ, माझ सिमाना छ। अब यी हाम्रो बनाउन जाने, हामी यिनको बनाउने गरेका उही बन्द।
हजुर।
अब यहाँ पनि यस्तै पऱ्यो। हजुर यो सरी यसो मोडियो हुम्लो, त्यो हुम्लो बाजुरा गरेपछि त कामै भएन। त्यो कसको घाटा लाग्यो? जनताको घाटा त भयो त के, नेताको घाटा भयो त के?
जनताको नै घाटा, नेताको कहाँ घाटा हुन्छ?
नेताको त घाटा भएन, यी जनताको घाटा हो।
छैन छैन, नेताको नै जनताको नै घाटा हो। हामी जनता मिलेर यहाँको विकास गर्नु पर्यो। अब हामी त बाजुराको म हुम्लाको भन्ने होइन, एउटा सद्भाव प्रेमपूर्वक चाहिँ सबैले चाहिँ लाग्नु पर्यो यसमा।
अहिले सब चाहिँ यत्रो घाट यहाँबाट अहिले यतिको जाग्ना थिए मान्छे, यतिको रक्सी लिँदा थिए, यतिको अर्को गर्दा थिए, व्यापार कति हुँदो थियो। मै पनि यहाँसम्म एक दुई लिएर जान रक्सी
हजुर।
दाजु, यहाँ जस्तै हजुरहरूको यो धेरै नै भेडी गोठहरू छ होइन, हजुरलाई जस्तै कृषि लोन भनेर थुप्रै अब यो अलि जान्ने सुन्नेले त लिया हुन्छन्, बाख्रा पालन भनेर, कृषिकरण भनेर।
लिया हो, लिया छ नि त।
हजुरहरूको यतातिर हजुरहरूको लिनुहुन्छ कि लिनुहुन्न, त्यस्तो सुविधा छ कि छैन?
कि अनुदान पाउनु भएको छ सरकारबाट?
मैले अहिलेसम्म सरकारबाट ए गर्दैन पाया पनि नै।
यो तपाईँ दर्ता गर्नुभएको छ यो गोठ, भेडी गोठ, बाख्रा पालन भेडा पालन भनेर?
गोठ दत्ता 10 बजी गऱ्यो, मन मरिकन छाडेँ मैले। हाम्रो उमा ऊ भयो, माओवादीको सत्ता आएको, हामी छुट्टा पऱ्यौँ।
त्यस्तो होइन, अहिले पनि त राज्यले दिइरहेछ नि त तपाईँलाई सहुलियत कर्जा दिइरहेछ।
दिनु दिएछ दिनु त
तपाईँले जस्तै 120 भेडा पाल्नुभयो, तपाईँलाई 500 भेडा पाल्ने मन लाग्यो होइन, तपाईँलाई सरकारले
ल त्यो चाहिँ 500 भेडा पाल्ने आम्दानी त हामीले बिस्तारै बढाउनु पऱ्यो नि त।
धाइ हो। अब त्यो हाम्रो ठाउँमा अरूले पाया छैन, तैँले पाया हो न, मैले पाएँ अरूले लिएन, मैले पाएँ अहिलेसम्म।
कृषकहरूले पाएछन्, अरूले पाएछन्, लिएछन्। ए
माग्नु पऱ्यो तपाईँले, तपाईँको वडामा जानु पऱ्यो। अनि त्यहाँ गएर तपाईँको चाहिँ पशु शाखा भन्ने हुन्छ, पशु विज्ञ केन्द्र भन्ने हुन्छ, हुम्ला पनि छ होइन।
ओडामा गई हरे गरी छ हाम्रो हुम्लाभन्दा हाम्रै त्यहीँ ऊ पनि छ।
औषधि मूलोहरूलाई के छ तपाईँहरूको बाख्राहरूलाई यिनीहरूलाई दिन्छन्?
म आफू किनिकन ल्याउँछु होला त।
त्यो त्यस्तो उहरू सरकारबाट के हाम्रो उसबाट पशु शाखाबाट के ल्याउनुहुन्न?
झगडा पारिकन अस्ति नै यहाँ भुक्तभरि त्यो फुटल लगाएर
तपाईँले पहिला त फर्म दर्ता गर्नु पऱ्यो, सुन्नुभएको छ?
फर्म दर्ता आफ्नो 10 भरि गरेको, गरिकन पनि हाम्रो गणना गर्दैन, नगणना गरेपछि हटाउ भने अहिले तल भाइ ऊ छ, उयोबाट तलबाट पठाउँदा एउटा भाइ आर्मी छ त मेरो सिंहदरबार
फर्म दर्ता गर्ने। ए आर्मी छन्, कहाँ छन् अहिले? काठमाडौँ। ए तपाईँको राज्यबाट हेर्नुहोस्,
विक्रम खड्का।
भनिया मेरो भाइ त हो सिंहदरबारमा
ए सुन्नुभएको छ, राज्यबाट तपाईँलाई सहुलियत कर्जा दिएको छ, 3% मात्रै ब्याज लिएर सरकारले कृषि कर्जा भनेर दिइरहेछ। अनि तपाईँलाई चाहिँ अनुदान जस्तै सुधारिएको भेडी गोठ भनेर पनि तपाईँलाई चाहिँ रकम दिन सक्छन् होइन?
दिइहाल्छ, हालिहाल्छ रकम दिइकन अद्दले गोठ बनाइसक्यो हामीले ताजाकोटमा पनि बनाइसकेको।
हो, गोठ बनाइसके, ताजाकोटमा बनाइसके?
सबभन्दा अब यो ठाउँमा अहिले यत्तिकै भेडीवाला ताजा 1 नम्बर काँडागाउँ वेबसाइट यिनको सिमानामा पनि
तपाईँको ताजाकोट हो? कति नम्बर वडा? 1 नम्बर भने कहाँ पऱ्यो त? काँडा गाउँ? ए काँडा गाउँबाटै त आएको हो नि, हामी आएकै बाटो यही हो।
काँडागाउँबाट यसो रिटर्न त त्यही त हो, त्यो गाउँ त्यही त हो।
ए ठिक ठिक ठिक, ल हुन्छ दाजु है, धन्यवाद।
त्यो मेरो त्यो यसो मोड छ, यसो हिँड्ने मोड पऱ्यो भने त मेरो घर छ, घर छ आज त्यहाँ बस्छन् अहिले माथि देखिरहेको
अँ अँ ए ल हुन्छ, अब केटाकेटी राम्रोसँग हुर्काउनुहोस् होइन। हामीले सधैँभरि भिडियो हेऱ्यौँ भने छोराछोरीलाई हामीभन्दा ठुला बनाउनु पऱ्यो, अलि पढाइ लेखाइमा पनि ध्यान दिनु पऱ्यो, राज्यबाट पाउने सहुलियत चाहिँ हामीले पाउनु पऱ्यो।
केटा केटा पढाइ लेखाइमा भने एकै खासो
कसैको बाउको होइन, हामीहरूको त आखिर त्यो त।
हाम्रो हो एउटा छोरो एउटै छ मेरो,
होइन ल उसलाई राम्रोसँग शिक्षा दीक्षा दिनु पऱ्यो।
छोरी छन्।
ल धन्यवाद।
त्यसलाई त।